नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2081 साल मङ्सिर महिनाको 13 गते बिहिबार, हेमन्त ऋतु मार्ग कृष्ण पक्षको त्रयोदशी तिथि। त्रयोदशी तिथि दिन रात, त्यसपछि पुनः त्रयोदशी तिथि। चित्रा नक्षत्र 8:19सम्म, त्यसपछि स्वाति नक्षत्र। चन्द्रमा तुला राशिमा इस्वी सम्वत 2024 नोभेम्बर महिनाको 28 तारिक, शक सम्वत 1946 र नेपाल सम्वत 1145 कछलागा। सूर्योदय बिहान 6:36 र सूर्यास्त साँझ 5:06। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज प्रदोष व्रत गरेर भगवान शिवको उपासना गर्दा विशेष फलदायी रहने धार्मिक मान्यता। यस व्रतका प्रभावले सुख दाम्पत्य जीवन, एक आपसमा प्रेम सद्भाव, सुख शान्ति समृद्धि, पुत्र पौत्र, मान सम्मान, भक्ति तथा अन्तमा मोक्ष प्राप्त हुने जनविश्वास। मोरङको उर्लाबारीका लिम्बू समुदाय चासोक तङनामको तयारीमा जुटे। प्रत्येक वर्षको धान्य पूर्णिमाका दिन लिम्बू समुदायले न्वागी पर्वका रूपमा चासोक तङनाम मनाउने चलन। मङ्सिरे पूर्णिमाका दिन आफ्ना दिवंगत पुर्खा र आफ्ना आस्थाका भगवानलाई नयाँ अन्न चढाएर न्वागी पूजा गर्ने परम्परा। अर्घाखाँचीको सन्धि खर्कमा महिलाहरूद्वारा व्यावसायिक रूपमा पञ्चे बाजा बजाउन सुरु। लोप हुँदै गएको कला संस्कृति संरक्षण गर्न महिलाहरूले पञ्चे बाजा बजाउने कार्य सुरु गरेपछि व्यावसायिक रूपमा फाइदा पुग्ने र आय आर्जनमा टेवा पुग्ने सन्धि खर्क नगरपालिकाको विश्वास। अब समाचार विस्तारमा। आज प्रदोष व्रत गरिँदैछ। प्रदोष व्रत भगवान शिवमा समर्पित गरिन्छ। प्रदोषकाल सूर्यास्त हुनुभन्दा 45 मिनट अगाडि सुरु भएर सूर्यास्तको 45 मिनटपछि समाप्त हुने मान्यता रहेको छ। प्रदोष व्रतमा भगवान शिवको उपासना गर्दा भगवान शिव अत्यन्तै शीघ्र प्रसन्न हुने धार्मिक विश्वास छ। यस दिन भगवान शिवको महिमा गान तथा उपासना गर्दा चाँडै चिताएको कामना पूरा हुने धार्मिक विश्वास समेत रहेको छ। प्रदोष व्रतको पूजा आफ्नो नगरको सूर्यास्तको समयअनुसार प्रदोष कालमा गर्नुपर्दछ। एक रिपोर्ट।
प्रदोषकाल सूर्यास्त हुनुभन्दा 45 मिनट अगाडि सुरु भएर सूर्यास्तको 45 मिनटपछि समाप्त हुने मान्यता रहेको छ। प्रदोष व्रतमा भगवान शिवको उपासना गर्दा भगवान शिव अत्यन्त शीघ्र प्रसन्न हुने धार्मिक विश्वास छ। प्रदोष कथा चन्द्रमाको क्षय हुँदै गएर प्रभाव कम हुँदै जाने अवस्थामा भगवान शिवले त्रयोदशीका दिन चन्द्रमाको रोग निवारण गरिदिनु भएको धार्मिक ग्रन्थहरूमा उल्लेख गरिएको छ। यस कारणले हरेक महिनाको त्रयोदशीमा भगवान शिवको स्मरण गर्दै प्रदोष व्रत लिइन्छ। प्रदोष जुनसुकै बारमा पर्न सक्छ। प्रदोष कालमा भगवान शिवको पूजा उपासना तथा महिमा गान गर्दा भगवान आशुतोष चाँडै प्रसन्न हुने र चिताएको कामना पनि शीघ्र पूरा हुने धार्मिक विश्वास समेत रहेको छ। प्रदोष व्रतको पूजा आफ्नो नगरको सूर्यास्तको समयअनुसार प्रदोषकालमा गर्नुपर्छ। प्रदोषको समयमा भगवान शिवको पूजा गर्दा जल, पञ्चामृत, अबिर, चन्दन, कालो तिल, फूल, धतुरो, बिल्वपत्र, शमीपत्र, जनै, दीप, कपूर, अगरबत्ती र फलफूल राखेर पूजा गर्ने विधान छ। यसरी प्रदोषकालमा पूजा उपासना तथा आरती गरिसकेपछि एक छाक अलिनो भोजन प्रसाद ग्रहण गर्न सकिने बताइएको छ। प्रदोषको व्रत पति पत्नी भएर गर्दा अझ फलदायी हुने धार्मिक ग्रन्थहरूमा उल्लेख छ। यस व्रतका प्रभावले सुखद दाम्पत्य जीवन, एक आपसमा प्रेम, सद्भाव, सुख, शान्ति, समृद्धि, पुत्र पौत्र, मान सम्मान, भक्ति तथा अन्तमा मोक्ष प्राप्त हुने धार्मिक मान्यता छ।
मोरङको उर्लाबारी लिम्बू समुदाय चासोक ताङनामको तयारीमा जुटेका छन्। प्रत्येक वर्षको धान्य पूर्णिमाका दिन लिम्बू समुदायले न्वागी पर्वका रूपमा चासोक तङनाम मनाउने गरेका छन्। चासोक पर्वका अवसरमा उर्लाबारी 9 स्थित आमबारीमा मङ्सिर 30 गतेदेखि पुस 4 गतेसम्म 5 दिने बृहत सांस्कृतिक कार्यक्रम सहित जातीय महोत्सवको आयोजना गर्न लागेको किराँत याक्थुम चुम्लुङ उर्लाबारीले जनाएको छ। खेती प्रणालीको विकासदेखि लिम्बू समुदायले चासोक तङनाम पर्व मनाउँदै आएका छन्। धान पाक्न थालेसँगै थन्क्याउने समयभरि यो चाड मनाइन्छ। चासोक तङनामका बेला थान थापेर प्रकृति देवीलाई पुकार्दै नयाँ अन्न बाली पुजिन्छ। समग्रमा बाली उब्जाइदिने प्रकृति, जल, जमिन, वायु, अग्नि, सूर्यलाई विशेष रूपले पूजा अर्चना गरिन्छ। लिम्बूहरू चासोक तङनामलाई अन्नप्रतिको सम्मान गर्ने पर्वका रूपमा मान्ने गरेका छन्। एक रिपोर्ट।
लिम्बू जातिले अन्नलाई एक प्रकारको माङ अर्थात् देवता नै मान्दै आएका छन्। पैयुँ फुल्ने समय माछा चरा दक्षिणतिर लाग्ने उधौली याम र सूर्य दक्षिणायन हुने समयको संयोगमा चासोक तङनाम मनाउने गर्दछन्। लिम्बू भाषामा चासोको अर्थ नयाँ पाकेको शुद्ध अन्न पवित्र मनले पुजेर तागेरानिङवा फुमाङ प्रकृति देवीलाई अर्पण गर्नु भन्ने हुन्छ। तागेरानिङवा फुमाङ जल, जमिन, वायु, अग्नि वा सूर्यका जन्मदाता मानिन्छ। तङनामले पर्व चाड अर्थात् उत्सव जनाउँछ। लिम्बूहरूको मुन्दुम अनुसार आदिम लिम्बू पुर्खा सावा यतहाङले काँचो कन्दमूल खोजी खाने गर्दथ्यो। यसबाट उन्मुक्ति पाउन पुर्खाले तपस्या गर्नुभयो। यसको सुनवाई गर्दै तागेरा निङवाङ फुमाङले मानिसलाई आगोसहित पारामा कोदो जातको पाङदुर, क्याबो अर्थात् फापर, फामु अर्थात् कागुनी लगायत बीज दिएको लिम्बू शास्त्रमा उल्लेख गरिएको छ। प्राप्त बीज सावा यतहाङका चेली सिबेरा याक्थुङमा लिम्बू महिलाले संरक्षण गरेर कृषि युगको सुरुवात गरिन्। आगोले मानिस खाद्यान्न पकाएर खान अभ्यस्त भए। यसपछि मानिसले स्वास्थ्यवर्धक खान पाउन थाले। धान र कोदो पाकेपछि लिम्बू जातिले चासो गर्नुपर्ने चलन छ। चासोक पूजा आफ्नो घरमा फेदाङमा अर्थात् लिम्बू पुरेत बोलाई गर्ने गरिन्छ। फेदाङमाले तागेर निवाङ फुमाङलाई पुकार्दै नयाँ अन्न खान पाउने अनुमतिको माग गर्छन्। खाँदा रोगब्याध नलागोस्, स्वास्थ्य जीवन जिउन पाइयोस् भन्ने कामना पनि गरिन्छ। फेरि पनि धेरै अन्न फलाउनमा सहयोगको याचना समेत गरिने गरिन्छ। चासोको बेला कलात्मक रूपमा चिटिक्कको पुतली झलक दिने धानका बाला बुनिन्छ। यसलाई घरको पनि शोभा बढ्ने गरी ढोका छेउमा झुन्ड्याइन्छ। यसरी आफूहरूको पहिचान सहितको सभ्यता बोक्ने चासोक तङनाम लिम्बू जातिले आफ्नो मौलिकताको मुख्य चाड लिने गर्छन्। चासोक तङनाम विभिन्न धार्मिक, ऐतिहासिक, सांस्कृतिक स्थलमा आयोजना गरिन्छ। प्रकृति पूजक पूर्वका बहुल लिम्बू जातिको प्रकृति नै पुज्ने संस्कृति हो चासोक तङनाम। यो संस्कृति लिम्बू समुदायले अपनाएको खेती प्रणालीको विकासदेखि मनाउँदै आएका हुन्। धान पाक्न थालेसँगै थन्क्याउने समयभरि यो चाड मनाइन्छ। मङ्सिर पूर्णिमाको दिन यसलाई सामूहिक रूपमा मनाउने चलन छ। यो समयमा पूर्वेली लिम्बू बस्ती चासोक तङनाममय बन्छ। विशेष गरी राई, लिम्बू, सुनुवार र याक्खा जातिले मङ्सिरे पूर्णिमाका दिनमा नयाँ अन्न आफ्ना दिवंगत पुर्खा र आफ्ना आस्थाका भगवानलाई चढाएर नुहाकी पूजा गर्ने चलन छ।
अर्घाखाँचीको सन्धिखर्कमा महिलाहरूले व्यावसायिक रूपमा पञ्चे बाजा बजाउन सुरु गरेका छन्। गाउँघरमा पञ्चे बाजा केही समुदायका पुरुष व्यक्तिहरूले मात्र बजाउनु पर्दछ भन्ने परम्परागत मान्यतालाई चिर्दै सन्धिखर्क नगरपालिका 10 धरमपानीका महिलाहरूले नौमती बाजालाई आफ्नो पेसाका रूपमा अगाडि बढाउन लागेका छन्। महिलाहरूलाई पञ्चे बाजा बजाउन तालिम प्रदान गरेपछि उनीहरू व्यावसायिक रूपमा अगाडि बढेको सन्धिखर्क नगरपालिकाले जनाएको छ। 10 नम्बर वडाका विभिन्न जात जातिका महिलाहरूको समूह सन्देश नौमती बाजा समूह बनाएर कला संस्कृति संरक्षणसँगै आय आर्जन गर्ने कार्यमा जुटेका हुन्। समुदायका केही व्यक्तिले महिलाहरूले पनि बाजा बजाउन जाने भनेर हेप्ने गरे पनि आफूहरू निरन्तर लाग्ने तालिममा सहभागीहरूले बताएका छन्। लोप हुँदै गएको कला संस्कृति संरक्षण गर्न महिलाहरूले पञ्चे बाजा बजाउने कार्य सुरु गरेपछि व्यावसायिक रूपमा फाइदा पुग्ने र आय आर्जनमा टेवा पुग्ने अपेक्षा गरिएको छ। अर्घाखाँचीको सन्धिखर्क 6 नरपानीमा महिलाहरूको पञ्चे बाजा बजाउने दुई समूह, वडा नम्बर 12 डिबर्नामा एक समूह रहेका छन्। त्यसैगरी मालारानी गाउँपालिकाको हंसपुरमा दुई समूह रहेका छन्। उनीहरू पनि व्यावसायिक रूपमा अगाडि बढिरहेका छन्। अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
आज प्रदोष व्रत गरेर भगवान शिवको उपासना गर्दा विशेष फलदायी रहने धार्मिक मान्यता। यस व्रतका प्रभावले सुख दाम्पत्य जीवन, एक आपसमा प्रेम सद्भाव, सुख शान्ति समृद्धि, पुत्र पौत्र, मान सम्मान, भक्ति तथा अन्तमा मोक्ष प्राप्त हुने जनविश्वास। मोरङको उर्लाबारीका लिम्बू समुदाय चासो तङनामको तयारीमा जुटे। प्रत्येक वर्षको धान्य पूर्णिमाका दिन लिम्बू समुदायले न्वागी पर्वका रूपमा चासोक तङनाम मनाउने चलन। मङ्सिरे पूर्णिमाका दिन आफ्ना दिवंगत पुर्खा र आफ्ना आस्थाका भगवानलाई नयाँ अन्न चढाएर न्वागी पूजा गर्ने परम्परा। अर्घाखाँचीको सन्धि खर्कमा महिलाहरूद्वारा व्यावसायिक रूपमा पञ्चे बाजा बजाउन सुरु। लोप हुँदै गएको कला संस्कृति संरक्षण गर्न महिलाहरूले पञ्चे बाजा बजाउने कार्य सुरु गरेपछि व्यावसायिक रूपमा फाइदा पुग्ने र आय आर्जनमा टेवा पुग्ने सन्धि खर्क नगरपालिकाको विश्वास। अहिलेलाई भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@mountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।